हाल 43 वटा बैंक तथा वित्तीय संस्थाहरूले सी आस्वा सेवा प्रदान गर्दै आइरहेका छन्, जसमध्ये सबै वाणिज्य बैंकहरूले उक्त सेवा प्रदान गरिरहेको सीडीएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। त्यसमध्ये 5 वटा वाणिज्य बैंकले आस्वा शुल्क लिएका छैनन्। राष्ट्रिय वाणिज्य बैंक, नबिल बैंक, एनएमबी बैंक, सिद्धार्थ बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंकले सी आस्वा सेवा बापत कुनै पनि शुल्क लिने गरेका छैनन्। अरू बैंकहरूले भने 5 रुपियाँ चार्ज लिने गरेका छन्। यता सञ्चालनमा रहेका मध्ये 12 वटा विकास बैंकमा सी आस्वा सेवा उपलब्ध छ। त्यसमध्ये दुईवटाको उक्त सेवा निशुल्क छ भने बाँकी पाँचवटाले 5 रुपियाँ चार्ज लिने गरेका छन्। ग्रिन डेभलपमेन्ट बैंक र साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले सी आस्वा सेवा निशुल्क गराएका छन्। त्यस्तै गरी 11 वटा फाइनान्स कम्पनीहरूले सी आस्वा सेवा प्रदान गरेका छन्, जसमध्ये चारवटाले शुल्क लिएका छैनन्, सातवटाले भने 5 रुपियाँ चार्ज लिने गरेका छन्। Gorkhaj Finance, Manjushree Finance, Best Finance र सेन्ट्रल फाइनान्सले सी आस्वा सेवाको लागि शुल्क लिने गरेका छैनन्। नेपाल धितोपत्र बोर्डले 2079 भदौ 5 गतेदेखि लागू हुने गरी सी आस्वा सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई 5 रुपियाँ भन्दा धेरै शुल्क लिन नपाउने निर्देशिका जारी गरेको थियो। त्यसअघि बैंकहरूले 100 रुपियाँसम्म चार्ज लिने गरेका थिए। यसरी चर्को शुल्क लिएको भन्दै लगानीकर्ताहरूले आलोचना समेत गरेका थिए। तर अहिले बैंकहरूले 5 रुपियाँभन्दा धेरै चार्ज लिन पाउँदैनन्। नेपालको वित्तीय प्रणालीले प्रारम्भिक सार्वजनिक निष्कासन र अन्य धितोपत्रमा लगानी प्रक्रियालाई आधुनिक बनाउँदै आस्वा र सी आस्वा प्रणालीको परिचय गराएको हो। आस्वा प्रणालीले लगानीकर्तालाई आइपिओ नपर्दा रकम समयमै फिर्ता नहुने समस्याको समाधान गरेको छ। आस्वा प्रणालीमा आवेदन गर्दा उल्लेख गरिएको रकम लगानीकर्ताको बैंक खाताबाट तुरुन्तै काटिँदैन, बरु केवल ब्लक गरिन्छ। सेयरको बाँडफाँड भएपछि मात्रै रकम खाताबाट काटिन्छ। यदि आइपिओ प्राप्त भएन भने ब्लक गरिएको रकम तुरुन्तै फुकुवा गरिन्छ। यसले प्रक्रिया सरल मात्रै बनाएको छैन, लगानीकर्ताहरूको विश्वास पनि बढाएको छ। आस्वा प्रणालीलाई अझै प्रभावकारी बनाउँदै सी आस्वा सेन्ट्रलाइज आस्वाले यस प्रक्रियालाई नयाँ स्तरमा पुर्याएको छ। सीडीएससीद्वारा व्यवस्थापन गरिने सी आस्वा प्रणालीले सबै आस्वा आवेदकहरूलाई एकीकृत प्लेटफर्ममा समेट्छ। यसले लगानीकर्ताहरूलाई अनलाइनबाट आइपिओ र अन्य धितोपत्रमा आवेदन दिन अनुमति दिन्छ।